हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र उनको स्वेटरले आज बक्स अफिसमा 50 दिन पार गर्दैछ भने हिजो बिहिबारबाट प्रदर्शनमा आएको बलिउड फिल्म सितारे जमिन परले आजबाट 2 दिन पार गर्दैछ। आजको दिन यो दुईटै फिल्महरूको अकुपेन्सी बिहानको कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै यी दुईटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले अहिले 50औं दिनसम्म आइसक्दाखेरि पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिम र साथै विकास बोर्डको तर्फबाट 3 हप्तादेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 50 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार लगभग त 12 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता विकास बोर्डको तर्फबाट लगभग त 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्ड र निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 50 दिन पार गर्दैछ। आज 50औं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। आज यो फिल्मको निम्ति 50औं दिन हो। भोलि यो फिल्मले गौरवमय 51 दिन मनाउँदैछ। देख्न सक्नुहुन्छ यो अझै पनि आज 50औं दिनमा पनि यो फिल्म छ। झन्डै 2 दर्जन जति हलहरूमा यो फिल्म छ। अब आजको दिनको एडभान्स बुकिङ हेरौँ न कस्तो छ काहीँ काहीँ। अब बिहानीको सो त छैन होला, दिउँसोदेखिको होला। 12:30को सिभिल महलमा यहाँ दुईवटा बुकिङ भइरहेछ 12:30को। अहिले बेलुका 8 बजेको त के हेर्नु, अहिले 10 बजेको सिकेट सिनेमामा 10:45 छैन। सिडिसीमा पनि 10:45कै छ। मुनिको लाइन बुकिङ भइरहेको रहेछ। फ्रेन्च सिनेमाजमा 2:30को सो छ, दुई चारवटा भइरहेको रहेछ। भनेपछि जस 10% त माथि नै जान्छ। पाथिभरामा पनि 2:30को सो छ, अहिले छैन। अब अहिले बुकिङ छैन, त्यतिखेर नहोला, त्यतिखेरसम्म नहोला भन्न सकिन्न, मजाले हुनसक्छ किनकि 2:30 भनेको दिउँसोको सो हो। बिएसआर मुभिजमा 11:15को छैन। लभिङ महलमा बिहान 11 बजेको छ, 11 बजेको सो के भयो, किन घुम्यो, दुईवटा बुकिङ भइरहेको रहेछ। त्यतिखेरसम्म बढ्ला, बढ्न सक्छ। 11 बजे भनेपछि त बाँकी छ, अहिले 8 बज्दैछ होइन। एनबी सेन्टर के साह्रो लोड लिइरहेछ आज यो। बेलुकाको सोहरू छ। इन्फिनिटीमा 11 बजेको रहेछ, छैन। कृतिपुरमा पनि 11 बजेको रहेछ। सोहरू त धेरै कम भएको छ। अब नयाँ धेरै हलिउड बलिउडको फिल्महरू प्रदर्शन भइरहेछ, नेपाली फिल्म मात्र प्रदर्शन भएको छैन। बिग मुभीमा चाहिँ 5-7 प्रतिशतको रहेछ, यहाँ छ 11:45को रहेछ बिग मुभिजमा हो त्यो। भक्तपुरमा 11:30को सो, यहाँ दुई चारवटा त भइरहेछ। जस 50औं दिनमा पनि अलिअलि फाटाफुट्टा बुकिङ हुनु भनेको राम्रो हो नि होइन। ल यहाँ पनि भइरहेछ है, देख्न सक्नुहुन्छ। 11:15को सो एफ क्युबमा हो यो। अहिले 8:30 बजेको सो राखेर छ, उसमा दुईवटा त बुकिङ भइरहेको रहेछ कमल विनायकमा। फ्रेन्च सिनेमाज धरानमा एक सो छ, 1 बजेको, दुईवटा बुकिङ भइरहेछ, त्यतिखेरसम्म हुन्छ। जस ओभरअल अकुपेन्सी आजको हेर्ने भए आज पहिलोचोटि यो फिल्मको कलेक्सन 1 लाखभन्दा तल आउला जस्तो देखिरहेछ। 50औं दिनमा आज पहिलोचोटि रिलिज भएको 50औं दिनमा पहिलोचोटि 1 लाखभन्दा तलको कलेक्सन आउला जस्तो देखिरहेछ। 9 बजेको छैन, खाली छ शुभकामनामा। बुटवलमा 11:15 छैन, 1:30को छ, दुई तिनवटा बुकिङ भइरहेछ। त्यतिखेरसम्म जस 10% त माथि नै हुन्छ होला। जस आज 50औं दिनमा चाहिँ अलिक केही हदसम्म अब सो पनि कम भएको कारणले गर्दाखेरि अकुपेन्सी पनि हल्का बिहानको सोहरूको अकुपेन्सी हेर्ने भए त्यही 5% हाराहारीमा देखिने देखिरहेछ। अब हेरौँ दिउँसो र इभिनिङ सो, दिउँसो र इभिनिङमा पाएको सोहरूमा कस्तो हुन्छ अकुपेन्सी, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, उनको स्वेटर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज 50औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गर्ने देखिरहेको छ, किनभने आज 50औं दिन यो फिल्मले जति कलेक्सन गर्न आँटेको छ त्यो कलेक्सनलाई नराम्रो भन्न मिल्दैन। लगभग त आज 50औं दिनमा पहिलोचोटि यो फिल्मको कलेक्सन 1 लाखभन्दा तल आउने देखिरहेको छ। बिहानको अकुपेन्सी हेर्ने भए लगभग 5% हाराहारीमा देखिने देखिरहेको छ भने दिउँसो र इभिनिङ सोमा अकुपेन्सी 10% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 50औं दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा लगभग 50 देखि 80 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ बलिउडको फिल्म सितारे जमिन परको नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, बलिउडको सुपरस्टार आमिर खान अभिनीत चलचित्र सितारे जमिन पर हिजो बिहिबारबाट नेपालमा प्रदर्शन भएको छ। हुन त यो फिल्म गएको शुक्रबारबाटै वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको थियो, तर केही कारणवश नेपालमा यो फिल्म प्रदर्शन हुन सकेन र फाइनली हिजोबाट यो फिल्म देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। साथीहरू, सितारे जमिन पर फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ र फिल्मले इन्डियन बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मले हिजो पहिलो हप्ता इन्डियन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग त 87 देखि लिएर 88 करोड हाराहारीको नेट कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मको वर्ल्ड वाइड कलेक्सन 130 करोडभन्दा पनि माथिको आएको छ र हिजो पहिलो दिन यो फिल्मले नेपाली बक्स अफिसमा पनि ठिकठाकै ओपनिङ गरेको छ। हिजो पहिलो दिन यो फिल्मले नेपाली बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले नेपाली बक्स अफिसमा 2 दिन पार गर्दैछ। र दोस्रो दिन फिल्मको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी बलिउडको फिल्म सितारे जमिन परको नेपालको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ, यो फिल्म हिजोबाट प्रदर्शन भएको छ, सोजहरू त पाएको छ। लभिङ मलमा 5 बजेको फास्ट फिल्म देखाउन थालिसक्यो अहिले नै। सोजहरू राम्रो छ, सोजको कमी छैन, राम्रै सोज पाएको छ भनौँ। हेरौँ बिहानको बुकिङहरू कस्तो भइरहेछ। बुटवलमा 11:15 को सो छ, 5-7% को छ, त्यतिखेरसम्म 10% माथि नै जान्छ। बिहानको चेक गरौँ, दिउँसोको त हेर्नै पर्दैन। भक्तपुरमा पनि 5-7% को देखिएको छ 11 बजेको सोमा। एफक्यूमा लगभग बिहानको सो गयो जस्तो छ। दिउँसो झन्डै छ है 30%, 20-30% को चाहिँ 1:15 को भनेपछि त्यतिखेरसम्म मजाले जान्छ। भक्तपुरमा पनि 2 बजेको सो छ, भइरहेछ बुकिङ। बिहानको सोहरू गयो, यहाँ बिग मुभी जाने 8:45 को गयो, तर यहाँ 45 मिनट अगाडि जान्छ। बिग मुभी चाहिँ एडभान्स बुकिङ गर्न मिल्दैन, किनभने अहिले 8:17 मात्रै भइरहेछ मेरोमा। यहाँ फाटाफुटा भइरहेछ। 11:15 को हेरौँ न बिग मुभी चाहिँ कस्तो छ, फाटाफुटा भइरहेछ है। लभिङ महलमा 11:30 को सो छ, यहाँ झन्डै 40%, 30-40% को छ, त्यतिखेरसम्म 60-70% त मजाले पुग्छ। यहाँ पनि छ 8-10% को, 10-15% को छ 12 बजेको सोमा। एफक्यू सरी वान स्टपमा यहाँ पनि छ 11 बजेको सो हो, 10-15% त मजाले पुग्छ। सिटिसीमा 11 बजे छैन। सिभिल महलमा खै बिहानको गयो जस्तो छ, छैन। 9 बजे रञ्जनामा दुई चारवटा भइरहेछ। कालीमाटीमा 8:30 को सो, यहाँ पनि दुई चारवटा छ। होइन, 8 बजे त 18 मिनट जाँदैछ। सोहरू बिहानको गइसक्यो क्या सबै। यहाँ 8:30 को सो छ, यहाँ 10-15% को छ एफक्युबमा, सरी आइप्लेक्समा। मिड टाउनमा 9 बजेको सो छ, यहाँ पनि छ 10-15 15-20% को। सिजी महलमा 8:30 को सो। जस बिहानी अकुपेन्सी हिजोभन्दा बढिया देखिएको छ। वर्ड अफ माउथ राम्रो आइरहेको छ यो फिल्मको, त्यही भएर चल्न सक्ने सम्भावना धेरै छ। इन्डियामा दिनमा दिन राम्रो कलेक्सन गरिरहेछ। हुन त अब दुई थरीको कलेक्सन आइरहेछ इन्डियामा, एउटा कर्पोरेट बुकिङ भनिरहेछ भने अब अर्को कलेक्सन दिनमा दिन 7 करोड 8 करोडको आइरहेछ। सिटिजनमा दुई चारवटा रहेछ। डिम्याक्समा 11:45 को सो, यहाँ दुई तिनवटा छ। जलमामा 8:30 को सो, यहाँ पनि 5-7% को छ। विराटनगरमा 10:45 को एक दुईवटा छ। बागेश्वरीमा 11:30 को 10:30 को हो, छैन। लाइटमा 12 बजेको सो, यहाँ पनि 5-8-10% को छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। एसटिएसमा दुई चारवटा भइरहेछ, यहाँ पनि छ 8-10% को छ। त्यही हो, बिहानी अकुपेन्सी जस्ट 10% भन्दा माथि छ। अब दिउँसो र इभिनिङ सोको कस्तो हुन्छ अवश्य हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, सितारे जमिन पर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानको एडभान्स बुकिङ ठिकठाकै हिजोको तुलनामा त राम्रै नै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15देखि 20% को देखिने देखिरहेको छ भने दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँगै लगभग त 30देखि 35% को अकुपेन्सी र इभिनिङ र नाइट सोमा लगभग आज 50%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन सितारे जमिन पर फिल्मले नेपाली बक्स अफिसमा लगभग त 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्र उनको स्वेटर र बलिउडको चलचित्र सितारे जमिन परको आजको अकुपेन्सी, एडभान्स बुकिङ र बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई बलिउडको फिल्म मन पर्यो या नेपाली फिल्म मन पर्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।